शुभं करोति कल्याणमारोग्यं धनसम्पदा। शत्रुबुद्धिविनाशाय दीपज्योतिर्नमोऽस्तु ते। दीपज्योतिर्नमोऽस्तु ते।
धन्यवाद आदरणीय निरा मधिकर्मी दिजु लगायत जसले दीप प्रज्वलन गरी कार्यक्रमको शुभारम्भ गरी सबैमा ऊर्जा थपिदिनु भएको छ। अब यस धार्मिक अनुष्ठानलाई अगाडि बढाइदिनु हुनको लागि आदरणीय श्रद्धेय गुरु आचार्य सुदर्शन जोशीज्यूलाई सविनय अनुरोध गर्दै यो विद्युतीय मञ्च हस्तान्तरण गर्दछु। गुरु हजुर, ओम नमन।
ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुं स्वस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। यं शैवासमुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिका अर्हन्नित्यथ जैन शासनरताः कर्मेति मीमांसकाः सोऽयं वो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः त्रैलोक्यनाथो हरिः। परमपिता परमेश्वरलाई नमन गर्दै आफ्ना इष्ट कुलदेवतामा सादर नमन, परम पूज्य गुरुवरहरूका चरण कमलमा प्रणाम र आफ्ना माता पिताका चरण कमलमा प्रणाम तथा स्मरण गर्दै सबभन्दा पहिले यहाँ उपस्थित हुनुभएका सबै मान्यजनहरूमा मेरो प्रणाम छ। ओम नमन। आजकी सहजकर्ती आदरणीय सावित्रीजी, दीप प्रज्वलन गर्नुहुने निराजी, मन्जुजी, बालकृष्णजी, रामजी, सबै भगवानजी, सबैमा मेरो प्रणाम छ, साधुवाद छ। स्वाध्याय के का लागि? सतशास्त्राणाम मोक्षशास्त्राणाम अध्ययनम, हैन? राम्रा ग्रन्थको अध्ययन गर्नु, मोक्ष शास्त्रहरूको अध्ययन गर्नु, जसबाट अध्यात्मका मार्गमा हाम्रा पाइला तीव्र गतिले अगाडि बढुन्, यही लक्ष्य हो स्वाध्यायको। हामी नराम्रो मार्गबाट, कुविचारबाट हामी सद्विचारतर्फ प्रेरित हौँ, यही लक्ष्य हो स्वाध्यायको।
हाम्रो जीवन शोकरहित दुःखरहित धैर्यवान बनोस्, यही लक्ष्य हो स्वाध्याय। हामी राम्रा विचारवाला बनौँ, सद्विचारवाला बनौँ, दिव्य विचारवाला बनौँ। हाम्रो मनमा कलुषित भावना कदापि नरहोस्, यही उद्देश्य हो स्वाध्यायको। यस्तै स्वाध्यायमा कोही ज्ञान आर्जन गर्न, कोही मनशुद्धिका लागि, कोही परमात्मा प्राप्तिका लागि विभिन्न मार्गको चाहना राख्दै हामी आउनेवालाको सङ्गम हो यो स्वाध्याय, यो अध्यात्म संस्कार। सबैलाई स्वागत छ। श्रीमद् भगवद्गीताको 10औं अध्यायमा हामी छौँ। अर्जुनले भगवानको प्रार्थना गर्दै हुनुहुन्छ, भगवानको कृपालाई आत्मसात गर्दै भन्नुहुन्छ, परम ब्रह्म, हे परमात्मा, हजुर परब्रह्म हुनुहुन्छ, परम धाम हजुरको स्थान नै शाश्वत छ, यस प्रकारका हजुर हुनुहुन्छ, हजुर परम पवित्र हुनुहुन्छ, हजुरलाई नमस्कार छ, प्रणाम छ। हजुर दिव्य पुरुष हुनुहुन्छ, शाश्वत हुनुहुन्छ, हजुर नित्य हुनुहुन्छ। एवं दिव्यम, दिव्यम हजुर देवलोकमा रहनेवाला अलौकिक पुरुष हुनुहुन्छ। हजुर दिव्य पुरुषलाई म नमस्कार गर्दछु, म प्रणाम गर्दछु। आदिदेवम, हजुर सबै देवहरू भन्दा का आदि हुनुहुन्छ, हजुर अजन्मा हुनुहुन्छ, हजुर व्यापक हुनुहुन्छ, हजुरलाई कोटि कोटि नमस्कार छ। त आज अब 13औं श्लोकलाई हामी उच्चारण गर्नेछौँ। त यहाँ उच्चारण गर्नुहोला, एकपटक यसको उच्चारण हामी आवृत्ति गरौँ। आहुस्त्वामृषयः सर्वे
प्रणाम गुरुदेव। आहुस्त्वामृषयः सर्वे
देवर्षिर्नारदस्तथा।
देवर्षिर्नारदस्तथा।
असितो देवलो व्यासः।
असितो देवलो व्यासः।
स्वयं चैव ब्रवीषि मे।
स्वयं चैव ब्रवीषि मे।
आहुस्त्वामृषयः सर्वे देवर्षिर्नारदस्तथा असितो देवलो व्यासः स्वयं चैव ब्रवीषि मे।
आहुस्त्वामृषयः सर्वे देवर्षिर्नारदस्तथा। असितो देवलो व्यासः स्वयं चैव ब्रवीषि मे।
अर्जुन भनिराख्नु भएको छ, हजुर परब्रह्म हुनुहुन्छ, हजुर परम धाम हुनुहुन्छ, हजुर परम पवित्र हुनुहुन्छ, हजुर नै शाश्वत हुनुहुन्छ, दिव्य हुनुहुन्छ, आदिदेव हुनुहुन्छ, अजन्मा हुनुहुन्छ, व्यापक हुनुहुन्छ है। यस प्रकारको हजुरलाई म प्रणाम गर्दछु। तर यस प्रकारको कसले भन्दछन् त हजुर यति सारा दिव्यताले युक्त हुनुहुन्छ? यसैलाई जोडियो 12वां श्लोक 13 का साथमा यहाँ जोडियो कि यस प्रकारले हजुरलाई यस्तो हुनुहुन्छ भनेर आहु, आहुको अर्थ भयो कथयन्ति, हैन? अर्थ के भयो? भन्दछन्, हजुरलाई यस प्रकारको भन्दछन्। त्वा, त्वा, त्वाम, हजुरलाई, हैन? त्वाम सिधा अर्थमा के भयो? त्वाम तपाईलाई। तर हामी सम्बोधनमा के भन्छौँ या भन्ने बेलामा हजुरलाई के भन्दछन्? आहु भन्दछन्।
कस कसले भन्दछन् यस प्रकारको जो यो परब्रह्म परम धामवाला यी जम्मै दिव्यता यो सबैमा व्यापक यस प्रकारको हजुरलाई कस कसले भन्दछन्? ऋषयः, मृषयः भन्ने छ नि, त्वाम ऋषयः यसरी पढ्नुहोस्। ऋषयः यो ऋषिहरूले भन्नुभएको छ। विभिन्न ग्रन्थहरूमा अनेक ऋषिहरूले चर्चा गर्नुभएको छ। महाभारतमा मार्कण्डेय ऋषि आदिको प्रसङ्ग आउँछ, त्यस्तै अन्य ठाउँमा भृगु ऋषि, अङ्गिरा ऋषि, वशिष्ठ ऋषि, यी जति पनि ऋषिहरू छन्, वशिष्ठादयः, यहाँनिर खालि ऋषिहरूले भन्दछन् भन्ने पनि आउँछ कि देवताहरूका देवता परम पुरातन विष्णु हुनुहुन्छ, सम्पूर्ण प्राणीहरूको रचना गर्नेवाला हुनुहुन्छ, यज्ञहरूका यज्ञ, तपमा तप, भूत भविष्य वर्तमानका रूपवाला हुनुहुन्छ भनेर यस प्रकारले ऋषयः वशिष्ठादयः सनत कुमार आदि सबै ऋषिहरूले भन्नुभएको छ। ऋषयः सर्वे, अब एउटा कसैको नाम दिनु भएन, यसो सबैले हजुरलाई यसै प्रकारले भन्दछन्। अरू कसले भन्दछन् त? देवर्षिर्नारदस्तथा, हैन? अब जो देवताहरूका ऋषि जसले रात दिन हजुरको गुणगान गाइराख्नुहुन्छ, रात दिन हजुरको गुणगान गाउँदै देवर्षि नारदले पनि यस प्रकारले भनिराख्नुहुन्छ। के भन्नुहुन्छ? भगवान श्री कृष्ण सम्पूर्ण लोकहरूलाई उत्पन्न गर्नेवाला हुन्, सम्पूर्ण भावहरूलाई जान्नेवाला हुन्, सबैका साध्य हुन्, देवताहरूका ईश्वरहरूका पनि ईश्वर हुन्। नारदजीले पनि हजुरको नै गुणगान गर्नुहुन्छ। असितो देवलो व्यासः, असित र देवल यिनले पनि, असित र देवलले के भन्नुभएको छ? महाभारतमा भगवान श्री कृष्णको प्रशंसा गर्नुभएको छ। वनपर्वमा असित र देवलका साथमा पनि प्रसङ्ग आयो। भगवान श्री कृष्ण नै प्रजाको सृष्टिमा प्रजापति, सम्पूर्ण लोकहरूका एकमात्र रचयिता छन्, यस प्रकारले भन्नुभएको छ। असित र देवल को थिए त? हैन, असित देवल बुवा छोरा, पिता पुत्र हुन्। पिता को हुन्? असित हुन्। उनैका छोरा देवल असितका पुत्र हुन्। र यस प्रकारले व्यासजीले पनि, व्यासजीले पनि हजुरलाई यस प्रकारको शाश्वत दिव्य पुरुष आदिदेव अजन्मा र विभु आदिका रूपमा भनिएको छ या भन्नुभएको छ। व्यासः, व्यासजीले पनि स्वयं चैव ब्रवीषि मे। अब यहाँनिर के भन्नुभयो? स्वयं चैव, हजुर अरूले के कुरा गर्नु प्रभु? स्वयं चैव, हजुर त स्वयं पनि यसै प्रकारले भन्नुहुन्छ। सबैले भनेका कुराहरू भन्दा माथि हजुरका कुराहरू छन्। स्वयं हजुर पनि मलाई यस प्रकारले भन्नुभएको छ कि म नै परब्रह्म हुँ, म नै परमधाम हुँ, म परम पवित्र हुँ, म परम शाश्वत हो, दिव्य पुरुष हुँ, आदिदेव हुँ, अजन्मा हुँ, विभु हुँ, व्यापक हुँ। यसो अरूले भने, देवर्षिले भने, ऋषिहरूले भने, असितले भने, देवलले भने, व्यासले भने, यी सबैभन्दा माथि पनि हजुर स्वयं पनि भन्नुहुन्छ है। यसमा पिता पुत्रको पनि यो महाभारतमा प्रसङ्ग आउँछ। असित र देवल नाम गरेका उनले पनि भगवानको स्तुति महाभारतको वनपर्वमा गर्नुभएको छ। त्यस्तै भीष्म के अरे व्यासजीले पनि भन्नुभएको छ, वसुहरूमा वासुदेव, इन्द्रलाई इन्द्रत्व दिने, देवताहरूलाई पनि देवत्व दिनेवाला परम देव हजुर नै हुनुहुन्छ भनेर यस प्रकारले वर्णन गरिएको छ। गीता आदि शास्त्रहरूमा सबै ठाउँमा भगवानको महत्ताका बारेमा वर्णन गरिएको छ। यसमा खालि भगवानको प्रशंसा, भगवानको स्तुति गर्दै भगवानका बारेमा यहाँ वर्णन गरिएको छ। आउनुहोस् अब अर्को श्लोकलाई हामी हेरौँ। सर्वमेतदृतं मन्ये,
सर्वमेतदृतं मन्ये।
सर्वमेतदृतं मन्ये
सर्वमेतदृतं मन्ये।
यन्मां वदसि केशव,
यन्मां वदसि केशव।
यन्मां वदसि केशव।
यन्मां वदसि केशव।
न हि ते भगवन् व्यक्तिं,
न हि ते भगवन् व्यक्तिं।
न हि ते भगवन् व्यक्तिं
न हि ते भगवन् व्यक्तिं।
विदुर्देवा न दानवा,
विदुर्देवा न दानवाः।
विदुर्देवा न दानवाः।
विदुर्देवा न दानवाः।
सर्वमेतदृतं मन्ये यन्मां वदसि केशव, न हि ते भगवन् व्यक्तिं विदुर्देवा न दानवाः।
सर्वमेतदृतं मन्ये यन्मां वदसि केशव। न हि ते भगवन् व्यक्तिं विदुर्देवा न दानवाः।
यहाँनिर अर्जुनले भगवानको स्तुति गर्नुभएको छ। यसै स्तुतिमा यी श्लोकहरू चारवटा श्लोकमा स्तुति गरिएको छ, 12, 13, 14, 15। यहाँनिर भन्नुभयो सर्वमेतदृतं मन्ये, सर्वम एतद् ऋतं मन्ये, ऋतम हैन, सर्वम एतद् ऋतं मन्ये, सर्वम सबै कुरा, एतद् यी सबै, ऋतम ऋतम सत्यम मन्ये मान्दछु। म यी सबै कुराहरूलाई सत्य नै मान्दछु। केलाई सत्य मान्दछु? यनमां वदसि केशव, हैन, केलाई सत्य मान्छु? यत जे माम मलाई या मसँग वदसि भनिरहनु भएको छ, हे केशव, हे केशव, नहिते भगवन् व्यक्तिम, नहि न त ते हजुरको भगवन् हे भगवन् व्यक्तिम व्यक्त हुने कुरालाई विदुहु जान्दछन् को देवा देवताहरू, न त दानवाहा राक्षसहरू नै जान्दछन्। हे केशव, यस प्रकारले जे जे ऋषिहरूद्वारा हजुरका बारेमा भनिएका कुराहरू छन् या जे जे ऋषिमुनिहरूले भन्नुभयो, असित देवल आदिले भन्नुभयो, जो हजुरले मसँग भनिरहनु भएको छ, यो सबै कुरालाई म सत्य मान्दछु। किनकि हे भगवान, हजुरको उत्पत्तिलाई न देवताहरू जान्दछन् न दानवहरू नै जान्दछन्। ऋतं सत्यमेव मन्ये यदमां वदसि यदमां भाषसे, हैन? व्यक्तिम एउटा शब्द अर्को छ, व्यक्तिम प्राकट्यम उत्पत्तिम प्रभवम, हैन? व्यक्तिमको अर्थ यहाँनिर व्यक्ति व्यक्ति नसम्झनु होला, उद्भवम प्राकट्यम, हैन, यो अर्थ लाग्ला है त। फेरि हेरौँ यहाँनिर सम्बोधन के छ, केशव।
अब केशमा क अ ईश र व अलग अलग अर्थ रूपमा पनि केशवलाई लिइन्छ, हैन? क भन्नाले ब्रह्माजी, त्यसैमा कमा अ जोडियो विष्णुजीको नाम, ईश पनि जोडियो शङ्करजीको नाम, यानि कि केशवको स्वरूपमा अलग अलग प्रकारले अलग अलग व्याख्या विद्वानहरूले गर्नुहुन्छ। केशवका यो शब्दभित्र ब्रह्मा, विष्णु, महेश यो तीनैको एकत्रित रूपको यो शब्द मानिन्छ केशवलाई। केशव सम्बोधनको अर्थ के भयो त यहाँनिर? केशव भन्नाले के भयो? यो ब्रह्मा, विष्णु, महेश भन्नाले के मानिन्छ? कसैले रचना गर्ने, कसैले पालन गर्ने, कसैले संहार गर्ने। त अर्थ के भयो? ब्रह्मा, विष्णु, महेशको स्वरूप मान्नुको अर्थ के भयो? कि हजुर संसारको उत्पत्ति गर्नेवाला हुनुहुन्छ, हजुर संसारको स्थिति गर्नेवाला हुनुहुन्छ, हजुर संसारको संहार गर्नेवाला हुनुहुन्छ। त यस प्रकारका हजुरले भनेका कुराहरूलाई मैले असत्य मान्ने त कुरै भएन, हैन? त्यसैले भन्नुभयो सर्वम एतद ऋतम मन्ये, हैन? सर्वम एतद ऋतम मन्ये, ऋतम सत्यम इति। सत्य भन्नाले के भयो? सत्य कब लाग्छ कुरा? सत्य कब कुरा लाग्छ? जब व्यक्तिमाथि श्रद्धा उत्पन्न हुन्छ नि, तब त्यसले भनेका कुराहरू बडा सत्य लाग्छन्। विश्वास भयो भने सत्य लाग्छ कि मसँग भन्नेवाला कुरा अवश्य पनि सत्य भनिरहनु भयो होला। अनि कहीँनिर कसै कोही गुरु आचार्यहरूले प्रवचन गरिरहेकोमा पनि कसैले भन्छ यस्तै फाल्तु गफ गरेका छन् भनिदिन्छ, हैन? यो शब्द किन आउँछ भनेपछि किनकि वक्तामाथि श्रद्धा हुँदैन, वक्तामाथि विश्वास हुँदैन। वक्तामाथि श्रद्धा र विश्वास भएन भने भनेका कुरा गफ लाग्छ। अझ यही ती एउटै कुराहरू भनेका यदि वक्तामाथि श्रद्धा होस्, वक्तामाथि विश्वास होस्, यो विश्वास प्रकट भयो भने त्यसैले भनेका कुराहरू के लाग्द थाल्छन् कि यसरी गुरुले, आचार्यले वा प्रवचनकर्ता वक्ताले, व्यासजीले यो भन्नुभएको छ, यो कुरा सत्य नै होला भन्ने लाग्छ या सत्य नै हो भन्ने चाहिँ लाग्छ। जति ज्यादा श्रद्धा विश्वास भयो, जति अन्तर्मनमा यो श्रद्धा विश्वास जागृत हुन सक्यो, त्यति नै सत्यको प्रतीति हुन्छ। अनि यहाँनिर अगाध श्रद्धा, अगाध विश्वास भगवानमाथि अर्जुनजीको रह्यो त यहाँ भन्नुहुन्छ सर्वमेतम हृदम मन्ये, मलाई त कहीँ शङ्का छैन, म त सबै कुरा सत्य नै मान्दछु। यन्माम वदसि केशव, हजुरले जे जे भन्नुहुन्छ। यो भक्ति मार्ग छ नि, भक्ति मार्गमा दुईटा कुरा बडा आवश्यक छन् भाइ। भक्तिको मार्गमा हामीले हिँड्यौँ, अब शास्त्र ज्ञान पढिरहेका छौँ, सामान्य पुस्तक छ, शास्त्रहरू छन्, त्यही पढिरहनुहोस्, त्यही कुरा भयो। तर भक्तिमा हेर्नुभयो भने भक्ति बाहिरी कुराले हुँदैन, बाहिरी सामग्रीले कहिले पनि भक्ति हुँदैन। एउटा कुरा यो याद राख्नुहोस्, सामग्री, पदार्थ, वातावरणले मात्रै भक्ति हुँदैन। भक्तिका लागि के चाहियो? भित्री भाव चाहियो। यसमा दुईटा कुरा के विशिष्ट भए, एउटा विश्वास, एउटा श्रद्धा। श्रद्धा र विश्वासका बिना भक्तिको मार्गमा अगाडि बढ्न सकिँदैन, यो निश्चित कुरा हैन। पूजा आदि विधि सबैमा भक्ति भावले भए राम्रै हो। हामी विधि गरौँला, कहीँनिर पाठ गरौँला, के गरौँला, भक्ति छ कि छैन? भक्तिका लागि श्रद्धा र विश्वास चाहियो। नहि ते भगवान व्यक्तिम। व्यक्तिमको अर्थ बुझ्नुभयो? हजुरको व्यक्त भावलाई व्यक्ति भनिएको हो, हैन? प्रकट भावलाई व्यक्ति भनिएको हो। त भन्नुभयो कि ते हे भगवान, यहाँनिर भगवानलाई षड ऐश्वर्यले युक्त, ज्ञान वैराग्यले युक्त यहाँनिर भनिएको हो, धन सम्पत्तिले युक्त। हे भगवान, ते व्यक्तिम, हेर्नुहोस् है, ते व्यक्तिम, हजुरको व्यक्त भावलाई, हजुरका कति जन्म बिते, हजुरका कति जन्म भए, यसलाई कसैले जान्दैन, हैन? भगवानले भन्नुभयो कि कसैले जान्न सक्दैन। यहाँनिर त्यही अर्जुनले भन्दै हुनुहुन्छ, ते व्यक्तिम न विदुः, हजुरको यो व्यक्त भावलाई, यो प्रकट हुने भावलाई, प्राकट्यलाई न विदुः, कसैले जान्न सक्दैन। कसले जान्न सक्दैन? न देवा न दानवाः, देवताहरूले पनि जान्न सक्दैन। दानवाह, यो देवताहरूलाई जोड्दा जोड्दै दानव शब्द किन जोड्यो? दानव बडा मायावी हुन्छन् के, माया बडा प्रबल हुन्छ दानवहरूको। त्यसैले भनियो कि दानवहरूका पासमा धेरै विलक्षण माया हुन्छ, जसबाट त्यो विचित्र प्रभावलाई पनि देख्न सक्छन्। त्यसैले हजुरको यो जन्म आदिलाई देवताहरूले पनि जान्न सक्दैनन् अनि साथमा दानवहरूले पनि जान्न सक्दैनन्। त भाव के भयो? भगवानको शक्तिलाई या भगवानको प्रभावलाई कसैले जान्न सक्दैन। एउटा रामचरितमानसमा आएको छ कि हजुरले सुन्नुहुन्छ नि रामचरितमानस? सुनिराख्नुहुन्छ? अब सुनिराख्नुहुन्छ होला पक्कै पनि, हैन? अब धेरै हामी अहिले रामचरितमानसको 136औं श्रृङ्खला आज पुगेका छौँ। हजुरले हेर्नुहोला, त्यो रामचरितमानसमा एक ठाउँमा एउटा चौपाई आउँछ, सोई जानै जेही देहु जनाई, जानत तुमही तुमै होई जाए। भाव के हो? हजुरको यो कृपालाई, हजुरको यस प्राकट्यलाई, हजुरको यो शक्तिलाई कसले जान्दछ? कसैले जान्दैन। अरे कोही त जान्ला, हैन? कसैले त जान्ला, केही त जान्ला। त यहाँनिर भाव आयो, सोही जानै, त्यसैले जान्दछ, जेही देहु जनाई, जसलाई हजुरले बताउनुहुन्छ वा जसलाई हजुरले जान्ने शक्ति प्रदान गर्नुहुन्छ, जसलाई हजुरले कृपा गरेर त्यो ज्ञान प्रदान गर्नुहुन्छ, सोही जानै जेही देहु जनाई। तुम्हारी कृपा तुमही रघुनन्दन, जानही भगत भगत उर चन्दन। हजुरका कृपाले नै यो सबै जानिन्छ। हजुरलाई जान्न संसारका चमत्कारले काम गर्दैन, संसारका सिद्धिहरूले काम गर्दैन, संसारका भौतिक आविष्कारहरूले हजुरलाई जान्न सकिँदैन। हजुरलाई जान्न हजुरकै कृपा चाहिन्छ, हैन? भगवानलाई अब एउटा वाक्य के भयो यहाँनिर? भगवानलाई जान्न भगवानकै कृपा आवश्यक हुन्छ। भगवानका कृपा बिना भगवानलाई जान्न सकिँदैन। अझ एउटा यस बारेमा उपनिषदको वाक्यमा पनि, एउटा कठोपनिषदमा पनि यो आयो। त्यहाँनिर भगवानको कृपाका बारेमा माता पिताको पुत्रका साथमा व्यवहारलाई जोडिदियो। यहाँनिर एउटा लौकिक उदाहरण मैले दिन्छु। एउटा सानो बच्चा जो रोई कराइरहेको छ, भुइँमा छ या काखमा आउन सक्दैन, उक्लिन सक्दैन, हैन? तर त्यो आमा बुवाको काखमा आउन चाहन्छ।
अब आफै त आउन सक्दैन। 1-2 वर्षको बच्चा काखमा आफै चढ्न सक्दैन। त यसका लागि उसले जति रोए पनि जति कराए पनि आफै चढ्न सक्छ काखमा? सक्दैन। कब सक्छ? कब आउन सक्छ काखमा? जब आमा बुवाले हातमा लिनुहुन्छ, उसलाई सहारा दिएर चढाउनुहुन्छ, आफ्नो काखमा राख्नुहुन्छ, कन्धामा खेलाउनुहुन्छ, हैन, हातमा खेलाउनुहुन्छ। यो आमा बुवाको या अभिभावकको इच्छामा निर्भर गर्यो। त्यो बच्चाले काखमा कब चढ्न सक्यो? जब अभिभावकको इच्छा भयो तब चढ्न सक्यो, हो कि होइन? तपाईको इच्छा बिना त्यो बालक आफै उफ्रेर काखमा आउँछ त? सक्दैन, हैन, सक्दैन। त्यस्तै उदाहरण यहाँनिर हामी सबै परमात्माका सामान्य बालक हौँ। जब परमात्माको काखमा जाने इच्छा भए पनि जब परमात्माले चाहना राख्नुहुन्छ, जब अलिकति सहाराको कृपा गरिदिनुहुन्छ, अलिकति हामीलाई माथि उठाइदिनुहुन्छ, तब गएर हामी परमात्माका साथमा खेल्छौँ, परमात्माको आनन्द लिन पाउँछौँ, परमात्माका साथमा एक रूप हुन्छौँ। त यहाँनिर के भयो कि हे प्रभु, हजुरको यो सबै कुरा सत्य हो, जति कुरा पनि हजुरले भन्नुभएको छ यसमा मेरो पूर्ण विश्वास छ, मेरो पूर्ण श्रद्धा छ। हजुरको प्राकट्यलाई कसैले जान्दैनन्, न देवताहरूले जान्दछन्, न दानवहरूले नै जान्दछन्। आउनुहोस् अर्को श्लोकको आवृत्ति गरौँ है त। स्वयमेवात्मनात्मानं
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 वेत्थ त्वं पुरुषोत्तम,
वेत्थ त्वं पुरुषोत्तम।
वेत्थ त्वं पुरुषोत्तम।
वेत्थ त्वं पुरुषोत्तम।
भूतभावन भूतेश,
भूतभावन भूतेश।
भूतभावन भूतेश,
भूतभावन भूतेश।
देवदेव जगत्पते,
देव देव जगत्पते।
देवदेव जगत्पते।
देव देव जगत्पते।
स्वयमेवात्मनात्मानं वेत्थ त्वं पुरुषोत्तम, भूतभावन भूतेश, देवदेव जगत्पते।
स्वयमेवात्मनात्मानं वेत्थ त्वं पुरुषोत्तम। भूतभावन भूतेश देव देव जगत्पते।
स्वयमेवात्मनात्मानं, स्वयं एव आत्मना आत्मानं। हेर्नुस् त, एकपटक अझ भन्छु मैले, स्वयं एव आत्मना आत्मानं, स्वयं एव स्वयं नै, हैन? स्वयमेवको अर्थ के भयो? स्वयं नै, आत्मना आत्मानम आफूलाई आफै, हजुर आफू स्वयंलाई हजुर आफै, वेत्थ, वेत्थको अर्थ जान्नुहुन्छ, हजुरलाई कसैले जान्न सक्दैन। यहाँनिर आयो, यो भन्दा पहिले के आयो? नहिते भगवान व्यक्तिम विदुर देवाः न दानवाः। हजुरलाई देवताहरूले पनि जान्दैनन्, हजुरलाई दानवहरूले पनि जान्दैनन् भन्ने अर्थमा कसैले पनि जान्दैनन्। त हजुरलाई कसले जान्दछ पूर्ण रूपमा? लौ त यहाँनिर अर्जुनले भन्नुहुन्छ हजुर स्वयंलाई हजुर स्वयंले नै जान्नुहुन्छ, हजुरभन्दा ज्यादा जान्नेवाला अरू कोही पनि छैन। हे भूत भावन, एउटा त पुरुषोत्तम भन्ने शब्द आयो, पुरुषहरूमा उत्तम हजुर। दोस्रो के सम्बोधन आयो? हे भूत भावन, हजुर पुरुषहरूमा उत्तम हुनुहुन्छ, हजुर भूत भावन हुनुहुन्छ, हजुर भूतेश हुनुहुन्छ, हजुर देव देव हुनुहुन्छ, हजुर जगतपते हुनुहुन्छ। यो सब सम्बोधन हो, पुरुषोत्तम सम्बोधन हो, भूत भावन सम्बोधन हो, भूतेश सम्बोधन हो, देवदेव सम्बोधन हो, जगतपते सम्बोधन हो। अब यी पाँचवटा जो यहाँनिर भूत भावना, भूतेश, देवदेव, जगतपते, पुरुषोत्तम यो सम्बोधन आए। यसमा पनि के छ भने भूत भावना, अलिअलि यसको चर्चा गरौँ। पाँचवटा कुराको बडा महत्त्व छ। यो शरीर, यो संसार पनि कसरी बन्यो? क्षितिजल पावक गगन समीरा, पृथ्वी, जल, तेज, वायु, आकाश, यो सबैले यो सारा सृष्टिको निर्माण भयो। यहाँनिर पाँचवटा सम्बोधन गर्नु पनि त्यसैको अर्थमा हो भनेर पनि भन्नुहुन्छ धेरै विद्वानहरूले। यहाँनिर भूत भावनाको अर्थ के भयो? सबै प्राणीहरूलाई, भूत भन्नाले सबै प्राणीहरूलाई हे प्रभु हजुर एक संकल्पले उत्पन्न गर्नुहुन्छ। हजुरको एक संकल्पले सारा सृष्टि उत्पन्न हुने हुनाले, सारा प्राणीहरू उत्पन्न हुने हुनाले हजुर भूत भावना हुनुहुन्छ। ठिक छ। दोस्रो के भयो? भूतेश, भूत धन ईश, हैन? भूत माने प्राणीहरूका, यसैमा देवताहरूलाई पनि सामेल गरिदिनुहोस्। यिनका हजुर के हुनुहुन्छ? अच्छा, पहिले भूतेश मात्रै भन्नुहोस्। भूत माने प्राणीहरूका ईश हजुर स्वामी हुनुहुन्छ, ईश हजुर मालिक हुनुहुन्छ, त्यसैले हजुर भूतेश हुनुहुन्छ। अब देव देव, देवताहरूका पनि देवता, देवताहरूका पनि स्वामी, देवताहरूका पनि ईश्वर हजुर हुनुहुन्छ, त्यसैले देव देवा हुनुहुन्छ। जगतपते, यो सारा संसारमा, यो सारा सृष्टिमा, यो सारा जगतमा, जड चेतनमा, स्थावर जंगममा यो सारा संसारको पति। पतिको अर्थ के भयो? पालन गर्नेवाला, पोषण गर्नेवाला। पालन पोषण गरेन भने पति शब्दको अर्थ भएन, पालयति इति, हैन? पालन गरेन भने पति भएन। त पालन पोषण गर्नेवाला हजुर जगतका पति हुनुहुन्छ। अब जगतपति हुनुहुन्छ, जगतपते हुनुहुन्छ भन्नु भएन। जगतपते कहाँ लाग्यो? हजुरहरू को राम्रो शिक्षा दीक्षा चलिरहेको छ, यो सम्बोधनमा जगतपते भयो, हैन? नभए त हामीले भन्ने बेलामा के भन्छौँ? जगतपति, हजुर जगतपति हुनुहुन्छ। अब सबै पुरुषहरूमा उत्तम भएका कारणले हजुरलाई लोकमा पुरुषोत्तम भनिन्छ, हजुरलाई वेदमा पुरुषोत्तम भनिएको छ। पुरा विराट स्वरूपवाला हे प्रभु हजुरलाई नमस्कार छ। हजुरलाई हामी मूढ जीवहरूले जान्न सक्दैनौँ, हजुरलाई जान्नेवाला हजुर नै हुनुहुन्छ। हजुर स्वयं आप से आप हजुरलाई जान्नुहुन्छ। यसको अर्थ के भयो? जान्नेवाला हजुर हुनुहुन्छ, जान्नमा आउनेवाला पनि हजुर हुनुहुन्छ, जान्नु पनि हजुरलाई छ, सबै कुरा हजुर नै हुनुहुन्छ। हजुरका अतिरिक्त अरू केही पनि छैन। कसलाई जान्ने, के जान्ने, हैन? यो पाँचवटा सम्बोधन यसो पनि भन्नुहुन्छ कहीँ, त्यो पनि कुरा म गरौँ। यी पाँच सम्बोधन क्रमशः, जस्तै भूत भावना भन्नाले यो कसलाई भनियो? यो सूर्यको वाचक हो। यस्तै भूतेश भन्नाले शिवजीको वाचक हो।
यस्तै देवदेव भन्नाले गणेशको वाचक हो, जगतपति भन्नाले शक्तिको वाचक हो, पुरुषोत्तम भन्नाले विष्णु भगवानको वाचक हो। यस प्रकारले पनि मानिन्छ। वा यसलाई यसरी पनि भनिन्छ, अलग अलग भावनाहरू हुन्, अलग अलग भावहरू हुन्, अलग अलग पुराणहरूले अलग अलग प्रकारले भन्नुभएको छ। क्षिति पृथ्वीका रूपमा शिवजीलाई, जलका रूपमा गणेशजीलाई, पावक अग्निका रूपमा देवीलाई, गगन व्यापक आकाशका रूपमा विष्णु भगवानलाई, वायुका रूपमा सूर्यलाई, यो अलग अलग कसैले अब अग्निका रूपमा यहाँनिर देवलाई सूर्य भनेर भनिएको छ। अलग अलग यसका भावहरू छन्। खालि साधारण रूपमा मैले यो बताएँ। पाँच देवताहरूको रूपमा पनि यो पञ्च देवता पनि हजुर नै हुनुहुन्छ। यहाँनिर भन्ने भाव के हो भने, को कसको भन्दा पनि भाव के हो भने पञ्च महाभूत पनि हजुर नै हुनुहुन्छ, जसका द्वारा यो सारा सृष्टि हुन्छ। ठिक छ। अब अर्को श्लोक पनि आज उच्चारण गरौँ है त। वक्तुमर्हस्य शेषेण,
वक्तुमर्हस्य शेषेण।
वक्तुमर्हस्य शेषेण
वक्तुमर्हस्य शेषेण।
दिव्या ह्यात्मविभूतयः,
दिव्या ह्यात्मविभूतयः।
दिव्या ह्यात्मविभूतयः
दिव्या ह्यात्मविभूतयः।
याभिर्विभूतिभिर्लोका,
याभिर्विभूतिभिर्लोका।
याभिर्विभूतिभिर्लोका
याभिर्विभूतिभिर्लोका।
हिमास्त्वं व्याप्य तिष्ठसि,
निमास्त्वं व्याप्य तिष्ठसि।
हिमास्त्वं व्याप्य तिष्ठसि।
निमास्त्वं व्याप्य तिष्ठसि।
वक्तुमर्हस्य शेषेण दिव्या ह्यात्मविभूतयः याभिर्विभूतिभिर्लोकानिमास्त्वं व्याप्य तिष्ठसि।
वक्तुमर्हस्य शेषेण दिव्या ह्यात्मविभूतयः। याभिर्विभूतिभिर्लोका निमांस्त्वं व्याप्य तिष्ठसि।
अब हजुरको भाव, हजुरका विभूतिहरू, हजुरको रूप, हजुरका तत्त्वहरू हजुर नै जान्नुहुन्छ। हजुरका जति पनि दिव्य विभूतिहरू छन् त्यसलाई भन्न को योग्य छ त भने कोही पनि योग्य छैन। हजुर नै योग्य हुनुहुन्छ। कस्ता विभूतिहरू? जुन विभूतिहरूका द्वारा यस लोकलाई व्याप्त गरेर हजुर स्थित हुनुभएको छ, यी सबै विभूतिहरूलाई हजुर नै भन्न सक्नुहुन्छ। हजुरका दिव्य विभूतिहरूको वर्णन गर्न को समर्थ छ? हजुरका दिव्य विभूतिहरूको वर्णन गर्न हजुर नै समर्थ हुनुहुन्छ। त्यसको महिमाको विस्तार कसले गर्न सक्छ? जुन विभूतिका द्वारा सारा संसारमा स्थित हुनुभएको छ। यस प्रकारले के भनिएको छ भने विभूतिहरूको ज्ञान भयो भने यो ज्ञानले के हुन्छ? यो दशौं अध्यायको नाम विभूति योग हो। यो विभूतिहरूको ज्ञान भगवानमा दृढ भक्ति गराउने वाला हुन्छ। विभूतिको ज्ञानले भगवानमा भक्ति बढ्दै जान्छ। त्यसैले 16औं श्लोक, 17औं श्लोक र यसका साथमा यी 18औं श्लोक, यी श्लोकहरूमा अर्जुन भगवानसँग आफ्ना विभूतिहरूका बारेमा विस्तारपूर्वक भन्न या विस्तारपूर्वक सुनाउन प्रार्थना गर्नुहुन्छ। यो प्रार्थना 16 देखि यहाँले प्रारम्भ भयो। हुन त पहिलेदेखि परम ब्रह्मदेखि यहाँ प्रश्न गर्दै आउनुभयो, यहाँनिर अर्जुन लगातार बोलिराख्नु भएको छ। वक्तुम अर्हसि अशेषेण, हैन, वक्तुम कथयितुम अर्हसि, वक्तुम वर्णन गर्न, कथयितुम भन्न, अर्हसि हजुर नै समर्थ हुनुहुन्छ, हजुर नै योग्य हुनुहुन्छ, अशेषेण केही पनि बाँकी नराखिकन पूरा पूर्णताका साथ, सम्पूर्णताका साथ या भनौँ पूर्णतया हजुर नै भन्न सक्नुहुन्छ, हजुर नै भन्न योग्य हुनुहुन्छ। केलाई? दिव्या आत्मविभूतयः, यी दिव्या आत्मविभूतयः, जो हजुरका आफ्ना दिव्य विभूतिहरू छन् ती विभूतिहरूलाई वक्तुम भन्न हजुर नै योग्य हुनुहुन्छ। हजुरका सिवाय हजुरका आफ्ना दिव्य विभूतिहरूलाई कसैले पनि भन्न सक्दैन। ठिक छ। वक्तुम अर्हसि अशेषेण, अशेषेण केही बाँकी नराखिकन, दिव्या हि आत्मविभूतयः, हजुरका आफ्ना दिव्य विभूतिहरूलाई पूर्णताका साथमा, अशेषेण भने केही बाँकी नराखिकन हजुर नै भन्न सक्नुहुन्छ। यी विभूतिहरू के गर्छन्? कस्ता हुन् यी विभूतिहरू? याभिः विभूतिभिः, हैन, हेर्नु शब्द, याभिः, याभि जुन, विभूतिभिः विभूतिहरूका द्वारा, ठिक छ, विभूतिभिः विभूतिहरूका द्वारा, लोकान, लोकान लोकहरूलाई, को लोकहरूलाई, इमान यिनी, यिनी भन्नाले यी जति पनि लोक छन्, चाहे त्रिलोकी तीन लोक मान्नुहोस् या 14 लोक मान्नुहोस्, यी सबै यी लोकहरूलाई याभि विभूतिभिः जुन विभूतिहरूका द्वारा लोकान इमान यिनी लोकहरूलाई त्वम, त्वम तपाई हजुर के गर्नु भएको छ? व्याप्य, व्याप्त गरेर, व्याप्यको अर्थ भयो व्याप्त गरेर, सबैलाई आफूमा समाहित गरेर या सबैमा आफू व्याप्त रहेर तिष्ठसि हजुर स्थित हुनुभएको छ। तिष्ठसीको अर्थ भयो हजुर स्थित हुनुभएको छ। यी सबै लोकहरूका बारेमा, यी सबै जो जसमा हजुर व्याप्त हुनुहुन्छ, यी सबै विभूतिहरूको बारेमा उनीहरूको साङ्गो पाङ्ग रूपले सम्पूर्णताले वर्णन गर्न कोही सक्दैन। यदि कोही सक्छ भने त्यो हजुर हुनुहुन्छ। हजुरका सिवाय अरू कसैले पनि यसका बारेमा बताउन सक्दैन। कुरा बुझ्नुभयो नि त, हैन? अरू कसैले यसका बारेमा बताउन सक्दैन। वक्तुम अर्हसि, बस हजुर नै यसका बारेमा योग्य हुनुहुन्छ। अनि पहिले के भन्नुभएको थियो भगवानले यसै गीतामा कि जो मानिस मेरा विभूतिलाई, मेरा योगलाई जसले तत्त्वले जान्दछ त्यो मेरामा नै अटल भक्ति योगले युक्त हुन्छ, त्यसले भक्ति योग प्राप्त गर्दछ। अब यहाँनिर यो विभूति त जान्नै पर्यो, मेरा विभूतिलाई जसले जान्दछ भनेर पहिले भन्नुभएको थियो। त्यसैले पनि अर्जुनका मनमा आयो कि भगवानको भक्तिका लागि, भगवानमा पूर्णतया श्रद्धा विश्वासका लागि भगवानलाई प्राप्त गर्न यी विभूतिहरूको आवश्यक छ, हैन?
भगवानमा दृढ भक्ति जो जति यसो यसलाई सामान्य रूपमा यदि बुझ्नुहुन्छ भने जो जति प्रभाववाला व्यक्ति हुन्छ त्यसप्रति सजिलै आकर्षण हुन्छ, आकर्षित हुन्छ व्यक्ति, त्यसको मन आकृष्ट हुन्छ, खिचिन्छ, तानिन्छ, हैन? त्यस्तै भगवानमा दृढ भक्ति हुने यो सुगम उपाय पनि हो, सजिलो बाटो पनि हो। यदि दिव्यता छ भने त्यसमा आकर्षण हुन्छ, हामी तानिन्छौँ त्यसका द्वारा। के का द्वारा? भगवानको दिव्यताका द्वारा। त्यो दिव्यता कसरी जानिन्छ? विभूतिहरूका द्वारा। त्यसैले भगवानका विभूतिहरू, भगवानको यस यौगिक तत्त्वलाई जानेपछि भगवानतर्फ मन सहज रूपमा आकृष्ट हुन्छ, स्वाभाविक रूपमा यो तानिन्छ। यसका कारणले भगवानमा भक्ति जागृत हुन्छ। त अर्जुन भगवानसँग भन्दै हुनुहुन्छ आफ्ना सम्पूर्ण विभूतिहरूको, हे प्रभो यी विभूतिहरूको वर्णन हजुर नै गर्न सक्नुहुन्छ, किनकि हजुर स्वयंलाई स्वयं जान्नुहुन्छ। हजुरलाई जान्नेवाला न देवता न दानव कोही पनि छैन, न मानव। अब दानव देवता र दानव जोडिदियो, त्यसमा मानव पनि साथमा जोडिदिनु, कसैले पनि यहाँ जान्न सक्दैन। कसै अर्काले हजुरलाई जानोस् यो सम्भव छैन, तर हजुरले जसलाई बताइदिनु भयो, हजुरले जसमाथि कृपा गर्नुभयो, त्यसले हजुरलाई जान्न सक्दछ। त के का लागि? भगवानमा अविचलित, एउटा शब्द, भगवानमा अविचलित भक्ति प्राप्त होस्, नित्य निरन्तर श्रद्धा रहिरहोस्, भगवानमा आदर भाव रहिरहोस्, भगवानै सर्वस्व हुनुहुन्छ यो भाव रहिरहोस्। यही भाव हजुरहरू सबैमा पनि रहोस्, मेरो हार्दिक शुभकामना छ। हजुरहरूले स्वाध्यायमा आउनुभयो, यदि तन्मयताका साथमा हजुरहरूले श्रवण गरिदिनुहुन्छ, मन गदगद हुन्छ अनि यो ज्ञान हजुरका जीवनमा लाभप्रद बनोस्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। धेरै धेरै धन्यवाद, धेरै धेरै आभार। शुभ दिन, जय होस्। ओम।
नमन प्रणाम गुरुवर हजुरलाई। गुरुवरले हरेक श्लोकहरू र हरेक श्लोकका वाक्यहरू र एक एक शब्दहरूलाई विस्तृत रूपले सरल भाषाको प्रयोग गरेर हामीलाई व्याख्या गरेर बुझाइरहनु भएको छ, सम्झाइरहनु भएको छ। हजुरलाई धन्यवाद, नमन प्रणाम गर्न चाहन्छु। म लगायत हाम्रो योग चौतारी परिवार हजुरप्रति आभार प्रकट गर्दछौँ। आफ्नो अमूल्य समय हामीलाई दिएर अविरल रूपले हामी सबैलाई आध्यात्मिक यात्रातिर अगाडि बढाउँदै ज्ञान अज्ञान रूपी अन्धकारलाई हटाई ज्ञान रूपी उज्यालो ज्योति दिएर सद्मार्गमा डोर्याइरहनु भएको छ। पुनः पनि गुरुदेव हजुरलाई नमन प्रणाम गर्दछु।